विस्थापित भएर भूकम्पबाट विस्थापित भएर आएका परिवारहरू यहाँ बसिरहेका जुटपानी नजिक, उनीहरूको चाहिँ पञ्जीकरणको कामहरू रोकियो, हाम्रो बसाइसराई दर्ता भएन लगायतको गुनासो भइरहेको छ। खास के भएको हो?
होइन, यो 2072 भूकम्पको बेलामा त्यो गुचिपाङबाट चाहिँ 24 घरधुरी चाहिँ नि चितवनको त्यो बेलामा क्रियाशील राजनीतिक पार्टीहरूले निर्णय गरेर, त्यो निर्णय गरेर तपाईँको चाहिँ 6 महिनाको लागि भनेर लिएर आएर त्यो चाहिँ यो जुटपानी आधारभूत बिद्यालयको जग्गामा लिएर आएर आरएनएले चाहिँ घर बनाइदिएर त्यहाँ उहाँहरूलाई राखेको। 72बाट अहिलेसम्म उहाँहरू यहाँ बस्नु भएको छ र उहाँहरूलाई तपाईँको चाहिँ यो भूकम्प प्राधिकरणले पनि तपाईँको चाहिँ जग्गा किनिदिने, घर बनाइदिनेदेखि लिएर गएर सबै कामहरू गर्ने भने, तर उहाँहरू चाहिँ यो ठाउँमा हामी छोड्दैन, हामीलाई यहीँ चाहिन्छ भन्ने कुराहरू हामीसँग गर्नुहुन्छ होइन। त्यसले गर्दा अब त्यो बिद्यालयको जग्गामा हामीले कुनै पनि हालतमा तपाईँको चाहिँ उहाँहरूलाई अब दर्ता गरेर राखिदिनु सक्दैनौँ, हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो। त्यसले गर्दा हामीले चाहिँ त्यो काम गर्दैनौँ। अब तपाईँहरूको चाहिँ अरू सम्भव छ भने अन्यत्र ठाउँहरूमा त्यहाँभन्दा बाहेक जग्गा छ भने तपाईँहरूलाई चाहिँ हामी राखिदिन्छौँ, अहिले तुरुन्त हामी दर्ता गरिदिन्छौँ। तर त्यो बिद्यालयको जग्गामा चाहिँ हामीले राख्ने, हामीलाई चाहिँ त्यो सार्वजनिक जग्गा राख्ने अधिकार छैन स्थानीय तहलाई। त्यो हिसाबले हामीले चाहिँ त्यो बसेसरा दर्ता गर्ने कामहरू गरेका छैनौँ।
जस्तो यो भूकम्पबाट विस्थापित भयो, त्यहाँ बस्न योग्य भएन भनेर आए, अब उनीहरूको त बिचली भएन र?
होइन, त्यो पछि तपाईँ योग्य ठाउँ छ भन्ने कुरो पनि प्रमाणित भयो। इच्छेकाउना गाउँपालिकाले पनि यो तपाईँको चाहिँ नि वडा नम्बर इच्छेकाउनाकै वडा नम्बर 7 को पिपलटार भन्नेतिर जग्गा किनेर बाटो बनाइदिने, जग्गा किनिदिने, घर बनाइदिने, बाटो बनाइदिने, सडकले सडक लगिदिने, खानेपानीले खानेपानी लगिदिने भनेर धेरै कुराहरू भएको थियो सिडिओ साहबको अगुवाईमा, जिल्ला समन्वय समितिको प्रमुखको अगुवाईमा। तर उहाँहरू त्यहाँ जानु मान्नु भएन र उहाँहरूलाई चाहिँ हामीलाई यहीँ चाहिन्छ, अन्त हुँदैन भन्ने त्यो हिसाबले गर्दा त्यो बिद्यालयको जग्गा हामी दिनु सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ पञ्जीकरण कामहरू हामी गर्दैनौँ, हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुराहरू।
यस्तो मेयर साहब सुन्नु न, 72 सालको भूकम्पको कुरा, 6 महिनाको लागि बस्न दिने भनेर दलले निर्णय गरेको कुरा, यतिका वर्षपछि आएर जनताले आन्दोलन गर्नुपर्ने यो के व्यवस्था ल्यायौँ हामीले?
होइन, यो व्यवस्थाको कुरो कसले गरे उसैलाई सोध्नु होला, मेरो क्षेत्र अधिकारभन्दा बाहिरको कुरो मलाई नसोध्नुहोस्।
धन्यवाद।
कालिका नगरपालिका हो भने सोध्नु होला, बाहिरको कुरो इच्छा गाउँले व्यवस्थापन गर्नुपर्छ, जिल्लाले गर्नुपर्छ। जिल्लामा छ नि सिडिओ कार्यालयमा जग्गा छ, त्यो गेस्ट हाउस चौर छ, त्यहाँ लगेर राखिदिँदा हुँदैन होइन? एयरपोर्टको एउटा छेउमा लगेर राखिदिए भयो होइन, गर्नु पऱ्यो नि। अनि कालिकाले गर्नुपर्छ भन्ने, जिल्लाले एउटा निर्णय गर्ने मन लाग्दै गर्न पाइन्छ? म त मेरो अधिकार क्षेत्रभन्दा बाहिर जानु सक्दिनँ होइन।
होइन, यो चाहिँ जनतालाई भएको स्कुलिङको गलत कमजोरीले हो कि ए सिंहदरबार गाउँ गाउँमा आयो, घर घरमा आयो भनेर?
होइन, सबैले आफ्नो तपाईँको अधिकारका कुराहरू, आफ्नो काम कर्तव्य अधिकार बुझ्नुपर्छ। हाम्रो धारणा के छ भने तपाईँको पाएसम्म जति पनि लिने अनि आफ्नो कर्तव्य के हो भन्ने कुरो बिर्सिने के त्यो भएको हो। वास्तवमा उनीहरूको व्यवस्थापन हुनुपर्छ होइन। जिल्लाको तत्कालीन राजनीतिक पार्टीका प्रमुखहरूले 6 महिना ल्याएर राखेको मान्छेलाई अहिले बिचली बनाएर राख्न पाइन्न, कहाँनिर हो लिएर गएर व्यवस्थापन हुनुपर्छ। त्यही हो मेरो चाहिँ यो जोरदार माग गर्न चाहन्छु म। हस्, धन्यवाद।